तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बिहानै प्रचण्ड पुगे देउबा निवास, ओलीको पक्षमा बहुमत जुट्न नदिने समझदारी। अब मुलुक निर्वाचनमा जान सक्ने विषयमा देउबा र प्रचण्डबीच यस्तो छलफल, पूरा जानकारी। राजनीतिक खिचातानीमा माधव नेपाल निर्णायक, राष्ट्रपतिसँग बिहेका गफगाफ। अब नयाँ रणनीति यस्तो, देउबालाई प्रधानमन्त्री बनाइने, नेपाल पक्षका 20 सांसदलाई उपचुनाव जिताउने। पार्टी मिलाउने सूत्र खोज्दै एमालेको दोस्रो पुस्ता, बालुवाटारमा 6 नेताको यस्तो संवाद। माधव नेपालको मुभ हेरेर मात्र निर्णय लिने रणनीतिमा जसपाको महन्त ठाकुर पक्ष। प्रधानमन्त्रीलाई लाग्यो झड्कै झड्का, जसपाको साथ पनि गुमाउँदै विश्वासको मत नदिनेमा बहुमतको पक्ष। र बिहानै प्रधानमन्त्री ओलीको यति ठुलो घोषणा, राजनीतिक झनै तात्यो बालुवाटारमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता भएको छ। शुक्रबार साँझ देउबा निवास बुढा नीलकण्ठमा भएको भेटमा वैशाख 27 गतेको संसद बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको स्रोतले जनाएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। नेपाली काङ्ग्रेस र माओवादी मिलेर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने भएपछि राजनीतिक सरगर्मी बढेको छ। नेताहरूले सक्रियता बढाएका छन्। बिहिबार साँझ एमाले नेता माधव कुमार नेपालले देउबासँग भेटवार्ता गरेका थिए। उनको साथमा भीम रावल पनि थिए। रावल आज दिउँसो पनि देउबा निवास पुग्ने भएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टीबाट पाउने विश्वासको मत गुमाउँदै गएका छन्। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो समूह प्रधानमन्त्री ओलीको आड थियो, तर अहिले राजेन्द्र महतो समूहले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने पक्षमा उभिएको छ। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनका लागि यही वैशाख 27 गते सोमबार संसदको अधिवेशन डाकिएको थियो। संसदको अङ्कगणितमा निर्णायक देखेको जसपाको बहुमत पक्षले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने भएको छ। यसअघि नै अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई समूहले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ। यादव भट्टराई पक्षले कार्यकारिणी बैठक राखेर बहुमतबाट सरकार विरुद्ध अविश्वास प्रस्ताव आए समर्थन गर्ने निर्णय गरेको हो। तर अहिले राजेन्द्र महतोले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने भएका हुन्। अब प्रधानमन्त्री ओलीको पक्षमा जसपामा अध्यक्ष महन्त ठाकुर समूह मात्रै रहेको छ। बहुमत सांसदहरू प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने पक्षमा उभिएपछि ठाकुर घेराबन्दीमा परेका छन्। सम्भवतः अब उनी पनि पार्टीको बहुमत पक्षको निर्णयलाई स्वीकार्ने अवस्थामा पुग्ने देखिएको छ। प्रतिनिधि सभामा 34 सांसद रहेको जसपाका 2 सांसद निलम्बित भएसँगै 32 सांसदले मत दिन सक्नेछन्, जसलाई प्रधानमन्त्री ओलीले विश्वासको मत पाउने नपाउने निर्णायकहरू मानिएको थियो। दर्शकबिन त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने मिति नजिकै गर्दा अबको सत्ता रणनीति बनाउन दलहरूको दौडधुप तीव्र भएको छ। संसदका सबै ठूला दल शुक्रबार दिनभर आन्तरिक र द्विपक्षीय छलफलमा रहँदा अबको राजनीतिक कोर्स कसरी अघि बढ्छ भन्ने एमालेका नेता माधव कुमार नेपाल पक्षीय नेताहरूले तय गर्ने रणनीतिमा भर पर्ने देखिएको छ। नेपाल र उनी पक्षीय नेताहरूसँग केही दिन यता एमालेकै ओली पक्ष, नेपाली काङ्ग्रेस र माओवादीले व्यापक संवाद गरिरहेका छन्। ओली र नेपाल पक्षका केही नेताबीच संवाद भइरहँदा स्वयं नेपाल भने काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूसँग आगामी योजनाबारे छलफल गरेका छन्।
नेपाल स्वयंले ओलीसँग भन्दा काङ्ग्रेस र माओवादीसँगको सहकार्य सजिलो हुने निष्कर्ष निकालेकाले उनको मन अरू दलहरूसँगै गठबन्धन गर्नेतिर सोझिएको छ। दोस्रो पुस्ताका नेताहरू सकेसम्म एमाले नै मिलाउनुपर्छ भन्ने छलफलमा छन्। अब विश्वासको मत लिन तयार ओली या अविश्वासको प्रस्ताव दर्ता गर्न ठिक्क परेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा कसको पल्ला भारी हुन्छ भन्ने समूहले निर्णय गर्ने भर पर्ने देखिएको छ। सबैतिर समानान्तर संवाद गरिरहेको नेपाल पछि भने कुन बाटो रोज्ने भन्ने निर्णयमा पुगिसकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच देउबा निवास बुढा नीलकण्ठमा शुक्रबार साँझ आधा घण्टा कुराकानी भएको थियो। दाहालले देउबालाई ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइहालौँ भनेर प्रस्ताव गरे। देउबाले अझै पनि सङ्ख्या नपुगेको बताएका छन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? उनले प्रश्न गर्दै भने, मलाई प्रधानमन्त्री हुन मन नभएको हो र? देउबाले दाहालले भनेको कुरा उद्धृत गर्दै स्रोतले बताएको छ। जवाफमा दाहालले नेपाल पक्षका सांसदले राजीनामा दिने र जसपाका पनि कम्तीमा 18 जना सांसद आउने भएपछि बहुमत पुग्ने हिसाब पेश गरेका थिए। देउबाले भने नेपाल पक्षीय नेताहरूले राजीनामा दिन्छन् भन्ने आफूलाई नलागेको बताएका छन्। उहाँहरूको विश्वास हुनु पर्यो। मैले अविश्वास प्रस्ताव पेश गर्ने, नेपालजीहरूले राजीनामा नदिने भयो भने के हुन्छ? उनले प्रचण्डलाई प्रश्न गर्दै भनेका छन्। देउबाले दाहालसँग सोधेका थिए, अब कसरी अगाडि बढ्ने त? देउबाले यही प्रश्न बिहिबार एमाले नेता नेपालसँग पनि सोधेका थिए। अविश्वास प्रस्ताव ल्याउँदा जसरी नै बहुमत पुग्छ भनेर विश्वस्त दिलाउन पुगेका नेपाललाई देउबाले तपाईहरूले राजीनामा दिनुहुन्छ भने म अविश्वास प्रस्ताव ल्याइहाल्छु भन्ने जवाब दिएका थिए। देउबालाई ढुक्क हुनु भनेर फर्किएका नेपाल त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास छिरेका थिए। बिहिबार साँझदेखि शुक्रबार साँझसम्म एमाले भित्र भइराखेको दौडधुपका कारण पनि देउबाले तत्कालै अविश्वासको प्रस्ताव ल्याइहालौँ भन्ने प्रस्ताव दाहालसँग गरेको उनी निकट एक नेताले बताएका छन्। अहिले एमाले नै अनिर्णित छ, उहाँहरू के निर्णय गर्नुहुन्छ त्यो कुरा त्यसपछि हेरौँला। देउबा र दाहाल बीचमा भएको संवाद उद्धृत गर्दै दाहाल निकट स्रोतले बताएको छ। नेपाल पक्षमा पनि अर्को सशङ्का फैलिएको छ। आफूहरूले राजीनामा दिइहाल्दा देउबाले अविश्वासको प्रस्ताव दर्ता गराएनन् भने के गर्ने? ओली विरुद्ध गठबन्धन गर्नुपर्छ भन्नेमा नेपाल र देउबा दुवै सहमत छन्। स्रोतले भनेको छ, राजीनामा पहिले कि अविश्वास प्रस्ताव पहिले भन्ने कुरा अड्किएको छ। खासमा नेपाललाई देउबा र देउबालाई नेपालको विश्वास लागिसकेको छ।